धेरै पछि नेपालमा महिला क्रिकेट फर्कियो, जहाँ नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको महिला अन्तर्राष्ट्रिय त्रिकोणात्मक T20I सिरिजको पहिलो खेल नेपाल र नेदरल्याण्ड बीच सञ्चालन भएको थियो। पहिलो खेल नेपाल र नेदरल्याण्ड बीच भएको थियो, जहाँ घरेलु मैदानमा टस जित्दै बलिङ रोजेको टिम नेपालले पहिलो दुई ओभरमै दुई विकेट दिँदा पनि थुप्रै फिल्डिङ मिसेसका कारण धेरै नै रन गुमायो। सो फिल्डिङ मिसेस तथा केही उत्कृष्ट ब्याटिङ इफोर्टको सहायताले नेपाल विरुद्ध 158 रनको लक्ष्य नेदरल्यान्डले पेश गर्यो। फ्यानहरू आश्चर्यमा त के परे भने डोमेस्टिक लिग वुमेन्स PM कपकी हाइएस्ट विकेट टेकर मनिषा उपाध्यायले प्लेइङ इलेभेनमा हुँदाहुँदै पनि बलिङको अवसर पाइनन्। खैर, 158 रनको लक्ष्य लिएर ब्याटिङमा उत्रिएको टिम नेपालको सुरुवात भने ठिकै ठिकै रह्यो। 16 बलमा 17 रनको पार्टनरसिप बन्न नपाउँदै नेपालले सम्झना खड्का आफ्नो एक बलियो ओपनरलाई गुमाउन पुग्यो। सबै खेल हेरिरहँदा जित्नुपर्छ है भन्ने खालको ब्याटिङ इन्टेन्ट स्टार्टिङमा हामीले सम्झनाबाट देख्यो भने खेल आइरहँदा पूजा महतो र कविता जोशीको एक एग्रेसिभ ब्याटिङले पनि जित्छौ कि भन्ने आशय देखायो। तर ओपनिङमा आएकी सीता राणा मगरले समय लिएको देख्दै गर्दा उनले पनि खेल जिताउने राख्छिन् कि भन्ने आश भने हामीले राखेका थियौँ। तर उनको त्यो अप्रत्याशित विकेटले नेपाली फ्यानहरूलाई झनै स्तब्ध बनायो र भनौँ खेल त्यहीँबाट गुमे गुमेको आभास भयो। ब्याटिङको कुरा गरिरहँदा कविता जोशीको ब्याटिङ निकै नै राम्रो भयो भनिरहँदा उनको लागि फिल्डिङमा भने राम्रो दिन पक्कै पनि थिएन। फिल्डिङमा उनीबाट निकै नै धेरै नै चुक हुन पुगेको थियो। खैर, सबै कुरा गर्दै गर्दा पुरा 20 ओभर खेल्दै 158 रनको लक्ष्य पार गर्न उत्रिएको टिम नेपालले 137 रन मात्र जोड्न सक्यो। फलस्वरूप नेपालले 20 रनले खेल गुमायो। यसरी खेल हेरिरहँदा नेपाली क्रिकेट टोलीलाई थप धेरै नै सुधारको आवश्यकता देखिन्छ। केही केही खेलाडीहरूमा त्यो वाला इन्टेन्ट भए तापनि इन्टेन्टको अझै विकास गर्नुपर्ने, म्याच एक्सपोजर धेरै नै दिनुपर्ने आवश्यकता देखिन्छ। यसरी हेर्दै गर्दा धेरै समयपछि भए तापनि नेपाली टोलीको केही न केही राम्रो विकास भएको भने हामीले देख्न सक्छौँ। कुनै समयमा 100 रन पनि गाह्रै बन्ने टिमबाट 137 रन भनेको निकै गतिशील रूपमा भने नेपाली क्रिकेट अगाडि बढ्दैछ, तर निकै नै अझै पनि विकास गर्नुपर्ने हुन्छ। घरेलु मैदानमा हामी खेल्दैछौँ, नेदरल्यान्डको टोली आएर रन प्रहार गरिरहँदा आफ्नै घरेलु टिमले भने त्यो अनुसारको इफोर्ट नदेखिनु, फिल्डिङमा धेरै नै त्रुटि देखिनु निकै नै कमजोर स्वरूप मानिन्छ। घरेलु टोलीले ट्रफी घरमै राख्छ भन्ने आशामा नेपाली समर्थकहरू कुरिरहेका छन् र हामी अझै पनि भन्छौँ नेपाली टोलीले ट्रफी घरमै राखोस्, शुभकामना छ। र आउने खेलहरू निकै नै राम्रो हुन् र नेपाली टोलीलाई गालीभन्दा पनि सपोर्ट गरेर साथ दिएर अगाडि बढाउनु हुन सम्पूर्णलाई अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। खेल सोचलाई सब्सक्राइब गरेर खेल सोचमा जोडिराख्नुहोला। नेपाली खेलकुदहरूको बारेमा हामीले भिडियो बनाइराख्नेछौँ र नेक्स्ट टाइम कस्तो खालको भिडियो चाहियो कमेन्टमा लेख्न पनि सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्कार। खेल सोच।